आज हामी बीबीएस को इन्टरप्रेन्योर सब्जेक्ट अन्तर्गत रहेको नेपालमा उद्यमशीलताका के कस्ता सम्भावनाहरू छन्, के कस्ता अवसरहरू छन्, कुन कुन क्षेत्रमा उद्यमशीलताको बढी सम्भावना छ, त्यो बारेमा चर्चा गर्छौँ। नेपाल एउटा अविकसित वा अल्पविकसित देश हो। यो प्राकृतिक रूपमा निकै धनी रहेको छ। त्यसैले यहाँ उद्यमशीलताका धेरै सम्भावनाहरू रहेका छन्। तीमध्ये पनि अझ धेरै सम्भावना रहेको पाँचवटा क्षेत्रलाई हामी आजको भिडियोमा कभर गर्छौँ। पहिलो रहेको छ IT and digital services, दोस्रो रहेको छ agro business and commercial farming, तेस्रो रहेको छ टुरिज्म एन्ड हस्पिटालिटी सर्भिसेस, चौथो रहेको छ ह्यान्डिक्राफ्ट्स एन्ड सस्टेनेबल प्रोडक्ट्स र पाँचौँ रहेको छ hydro power and renewable energy. अब अगाडि हामी यी पोइन्टहरूलाई अझ डिटेलमा चर्चा गर्छौँ। आजभन्दा 5 वर्ष अघिसम्म कतिजना नेपालीलाई थाहा थियो होला ई सेवाको बारेमा, खल्तीको बारेमा, मोबाइल ब्याङ्किङ एप्लिकेसन्सको बारेमा। तर आज धेरै नेपालीले ई सेवा, खल्ती लगायतका ई वालेट चलाउँछन्। यो के हो त? डिजिटल वालेट हो। हामीलाई फिजिकल रूपमा नगद बोकेर हिँड्नुपर्ने झन्झट यी एपहरूले धेरै कम गराइदिइसकेका छन्। विकसित देशहरूमा त कतिपय फिजिकल्ली डिस्ट्रिब्युट हुने पत्र पत्रिका नै बन्द भइसक्यो। उनीहरूले अनलाइनबाट मात्रै पत्र पत्रिका पब्लिस गर्छन्। र नेपाल पनि अब त्यो डिजिटलाइजेसनबाट उम्किने अवस्थामा छैन। डिजिटलाइजेसन वर्तमानको रियालिटी हो र त्यो भविष्य पनि हो। त्यसैले एउटा अविकसित वा अल्पविकसित देशको रूपमा नेपालमा डिजिटलाइजेसनसँग सम्बन्धित वा इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित उद्यमशीलता गर्न सकिने प्रचुर सम्भावना रहेको छ र यसलाई अहिलेको नेपाल सरकारले पनि प्रमोट गरिराखेको छ। डिजिटल इकोनोमी बनाउने भनेर विशेष जोड दिइराखेको छ। त्यसैले इन्फर्मेसन टेक्नोलोजी र डिजिटल सर्भिसेससँग सम्बन्धित विभिन्न उद्यम खोल्न सकिने, व्यवसाय गर्न सकिने प्रचुर सम्भावना नेपालमा रहेको छ। जस्तै digital marketing, software development, e commerce, त्यस्तै नेपालको शिक्षासँग सम्बन्धित टेक्नोलोजिजहरू हामीले चाहिँ डेभलप गरेर नयाँ उद्यमहरू गर्न सक्छौँ। हामीले विभिन्न समयमा समाचारहरू सुन्ने वा पढ्ने गर्छौँ कि इन्डियाबाट अर्थात् भारतबाट भित्राइएको तरकारीहरूमा अत्याधिक मात्रामा विषादी प्रयोग गरिएको हुन्छ। त्यस्ता खानेकुराहरू, त्यस्ता भेजिटेबल्स र फलफुलले हाम्रो स्वास्थ्यमा अत्यन्त धेरै असर गर्दछ। विभिन्न किसिमका क्यान्सरहरूसँग समेत त्यसले चाहिँ निम्त्याउँदछ। नेपाल एउटा कृषि प्रधान देश भएर पनि हामीले बाहिरबाट खाद्य पदार्थहरू भित्राउने गरेका छौँ र आजको समयमा यदि हामीले आफ्नो जीविकोपार्जनको लागि मात्र नभएर, आफ्नो सर्भाइभलको लागि मात्र नभएर व्यावसायिक रूपमा कृषि उत्पादन बढाउँछौँ भने त्यसको प्रचुर सम्भावना नेपालमा रहेको छ। Organic farming, coffee production, dairy processing, त्यस्तै टिमुर र यार्सागुम्बा प्रोसेसिङ लगायतका क्षेत्रमा प्रबल सम्भावना रहेको छ। नेपालले धेरै सस्तो मूल्यमा यार्सागुम्बा विदेशीहरूलाई बेच्ने गर्दछ। तर यदि नेपालले आफै त्यस्ता महत्त्वपूर्ण जडीबुटीहरूलाई प्रशोधन गरेर महँगो मूल्यमा बेच्न सक्यो भने धेरै मात्रामा नेपालीलाई आर्थिक रूपमा आर्जन गर्ने बाटो हुन्छ। मैले केही महिना अगाडि फेसबुकमा एउटा स्टोरी पढेको थिएँ। त्यो ट्रु स्टोरी के हो भन्दा एकजना जापानिज नागरिक 78औं पटक 78 टाइम्स चाहिँ नेपालमा आउँदै रहेछन्। उनी 78औं पटक नेपाल आउँदै गर्दा नेपालको इमिग्रेसनको कर्मचारीले अलिकति शङ्का लागेर सोधेछ, कतै केही स्मग्लिङ वा केही नराम्रो काममा संलग्न व्यक्ति हो कि भनेर, तपाईँ किन नेपाल यति धेरै पटक आउनुभयो भनेर प्रश्न गर्नुभएछ। र उहाँ पर्यटकले के जवाफ दिनुभएछ भन्दा, नेपालको हरेक 2-4 किलोमिटर पछाडि यहाँ फरक भूगोल छ वा फरक भाषा छ वा फरक संस्कृति छ, त्यसैले नेपाल जति पटक आउँदा पनि केही नयाँ कुरा देख्न पाइने, केही नयाँ कुरा जान्न पाइने हुनाले चाहिँ उहाँ नेपाल आइराख्नु हुँदो रहेछ। त्यस्तै चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले पनि सुदूरपश्चिमका रामारोशन, बडीमालिका जस्ता पर्यटकीय क्षेत्रहरूको बारेमा आफ्नो भाषणमा उल्लेख गरिदिनाले त्यसको पनि निकै धेरै चर्चा भएको थियो। नेपाल भौगोलिक रूपमा सानो भइकन पनि यसको धेरै ठुलो सम्भावना रहेको छ। हामी प्राकृतिक रूपमा पनि विविधताले भरिएका छौँ। त्यस्तै कल्चरल हिसाबले पनि हिमाल पहाड तराईमा फरक फरक जातिका फरक फरक कल्चर भएका व्यक्तिहरू बस्छौँ। त्यसैले नेपालमा टुरिज्मको अत्यन्त धेरै सम्भावना रहेको छ। त्यसैले टुरिज्मसँग सम्बन्धित कुनै पनि उद्यम हामी सञ्चालन गर्न सक्छौँ। हामीले एउटा भनाइ सुन्ने गर्दछौँ, नजिकको तीर्थ हेला। अर्थात् जे हाम्रो वरपर छ, जे कुरा हामीले सहजै पाइराखेका छौँ, ती कुराको हामी भ्यालु गर्दैनौँ। र नेपालको ह्यान्डिक्राफ्टको केसमा पनि हामी नेपालीहरूलाई त्यसको महत्त्वको बारेमा थाहा छैन, तर विदेशीहरूले खोजी खोजी नेपालमा उत्पादित ह्यान्डमेड सामानहरू किन्ने गर्दछन् र अमेरिका, क्यानाडा लगायतका युरोपका देशहरूमा पनि नेपालको ह्यान्डमेड वस्तुहरूको निकै ठुलो माग रहेको छ। यदि हामीले त्यस्ता वस्तुहरू जस्तै लोकताको पेपर होस् वा पस्मिना होस् वा नेपालको काठसँग सम्बन्धित कलाले भरिएको ती सामानहरू हुन्, त्यसलाई राम्रोसँग म्यानुफ्याक्चर गरेर ब्रान्डिङ गर्न सक्यौँ भने र सही क्वालिटी दिन सक्यौँ भने नेपालमा त्यो उद्यमशीलताको पनि प्रचुर सम्भावना रहेको छ। हिजो आज हामी नेपालका सडकहरूमा धेरै मात्रामा इलेक्ट्रिक भेहिकल अर्थात् इभी देख्ने गर्दछौँ। अहिले किन इभीको उत्पादन र माग बढिराखेको छ भन्दा इभीले वातावरण प्रदूषण कम गर्दछ। पेट्रोल र डिजेलबाट निस्कने धुवाँहरूको तुलनामा इलेक्ट्रिक भेहिकलले वातावरणमा धेरै कम असर पार्छ। र नेपालमा इलेक्ट्रिसिटी उत्पादन गर्नको लागि हाइड्रो पावरको धेरै सम्भावना छ, जुन चाहिँ रिन्युएबल इनर्जी हो। त्यसैले हाइड्रो पावर र अन्य रिन्युएबल इनर्जीसँग सम्बन्धित उद्यमहरू सञ्चालन गरेर पनि हामीले राम्रो आम्दानी गर्न सक्ने सम्भावना नेपालमा रहेको छ। यी सँगसँगै शिक्षाको क्षेत्रमा, ट्रान्सपोर्टेसनको क्षेत्रमा, इन्सुरेन्सको क्षेत्रमा लगायतका अन्य क्षेत्रहरूमा पनि नेपालमा उद्यमशीलता गर्न सकिने सम्भावनाहरू रहेको छ। तर तीमध्ये पनि मुख्य पोइन्टको रूपमा चाहिँ हामीले पाँचवटा पोइन्टलाई डिस्कस गर्यौँ र आजको भिडियोमा चाहिँ यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।